यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। तपाईले मलाई देखेर पनि थाहा पाइसक्नु भएको छ, आज मैले सारंगी सिक्दैछु र आफूले जानेको कुराहरू तपाईलाई सिकाउँदै पनि छु। आज हाम्रो सारंगी सिकाइको लेसन 1 पहिलो दिन हो। पहिलो दिनमा हामीले सारंगीको थोरै ऐतिहासिक पृष्ठभूमि र त्यसपछि सारंगीको बारेमा जान्नेछौँ है त। सारंगी विशेषतः परापूर्वकालदेखि नेपालमा प्रचलित तार बाजाको रूपमा हामीले प्रयोग गर्दै आइरहेका छौँ र नेपालमा मात्र नभएर यसलाई पाकिस्तानमा, भारतमा पनि प्रयोग गरिँदै आएको छ है त। अब यसमा तपाईको विभिन्न किसिमको आवाज निकाल्न सकिने, विभिन्न किसिमको सङ्गीतमा प्रयोग हुने भएको हुनाले अहिलेसम्म चलनमा आएको छ। यद्यपि नेपालका गन्धर्व जातिहरूले पहिला प्रयोग गर्नुहुन्थ्यो र अहिले लोप हुँदै जान लागेको अवस्था पनि छ र यसलाई हामीले सबैले बचाइराख्नु, नेपालको संस्कृतिलाई बचाइराख्नु सबैको कर्तव्य हुनेछ, दायित्व हुनेछ। र तपाईले आज यो सारंगीको भेषमा देख्दाखेरि यो सारंगी कहाँबाट आयो होला, कहाँबाट लिने होला भन्ने प्रश्न छ भने तपाईले काठमाडौँ हुनुहुन्छ भने काठमाडौँको बालाजुमा गोपाल सारंगी हाउस छ, त्यहाँबाट तपाईले सारंगी पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईको रेट्नको लागि धनु भइहाल्यो, अनि त्यसपछि तारहरू पाउनुहुन्छ त्यहाँबाट। अनि यो धनुलाई सार्प गर्नको लागि यो भयो, अनि अर्को तपाईको झोला पाउनुहुन्छ है त। यो झोला तपाईले गोपाल सारंगी हाउसबाट पाउन सक्नुहुन्छ र यसको लागि तपाईको कस्ट कति पर्छ भन्नुहुन्छ भन्दाखेरि 8,000 देखि 27-28 हजारसम्मको रेटमा तपाईले पाउन सक्नुहुन्छ है त। अब हामीले यो कहाँबाट लिने भन्ने प्रश्नको जवाफ मैले दिइसकेको छु। त्यसै गरी अब हामी जाउँ सारंगी बजाउने मान्छेले सारंगीको भागको पनि नाम जान्नुपर्ने हुन्छ र सारंगीको भागको नाम जानिसकेपछि हामीले यो सारंगी कसरी रेट्ने भन्ने कुराहरूमा हामीले कुराकानी गर्नेछौँ है त। र हामी जाउँ माथिदेखि जाउँ। यो तपाईँले देख्न सक्नुहुन्छ चराको टाउको जस्तो छ। यसलाई तपाईँको पछाडि फर्केको पनि हुन्छ, कोही कोही अगाडि फर्केको, विभिन्न आकृतिको हामीले देख्न सक्छौँ। यसलाई टाउको भनिन्छ। यो टाउकोले हाम्रो यो आकर्षकलाई, यो जुन सारंगी छ यसलाई चाहिँ बढी आकर्षण गर्ने काम यसले गराएको हुन्छ भने तपाईँको यो तल आइसकेपछि यो तपाईँको यतातिरको भाग, यो जुन भाग देख्नुहुन्छ यो भाग र यो भागलाई हामीले गाला भन्छौँ भने यो माथिका चारवटा जो चारवटा छ यिनी भनेका मुर्रा हुन्। यो मुर्राले यो तपाईँको तलको तारलाई कस्नको लागि, यसलाई स्ट्रङ बनाउनको लागि यसलाई प्रयोग गरिन्छ है त। त्यसै गरी यो तपाईँको यो माथिको यो घाँटी भयो, यो भाग, यो तलको छाती भयो, अनि यो पछाडिको ढाड भयो, यो भाग ढाड भयो। त्यसै गरी तलको यो भाग जुन देख्न सकिन्छ यसलाई पेट भयो। अनि त्यसै गरी यो माथिको यो सुन्दरी भयो, सुन्दरी भन्छ यो सुन्दरी, अनि तलको यो घडी है, सुन्दरी, सुन्दरी र घडी। सुन्दरी र घडीले यो तारलाई चाहिँ थोरै उठाउनको लागि सहयोग गरेको हुन्छ। र हामीले यो बजाउँदाखेरि जहिले पनि यो सुन्दरी देखौँ 1 सेन्टिमिटर माथितिर हामीले यसलाई रेट्ने है त, रेट्नुपर्ने हुन्छ। अनि त्यसपछि अलि तल गएपछि यो तल पुच्छर छ है त, पुच्छर भयो। र यो तार तपाईँको केबाट बन्न सक्छ भन्ने तपाईँ हाम्रो जिज्ञासा हुनसक्छ। पहिले पहिले तपाईँको जनावरको चाहिँ आन्द्राको बन्थ्यो अरे, जनावरको छालाको बन्थ्यो अरे। अहिले तपाईँको नाइलनको तार, त्यसपछि गिटारमा प्रयोग हुने तारहरू हामीले यसमा प्रयोग भएको पाउँछौँ है त। र तपाईँको यो धनु भयो, यो धनु रेट्नको लागि प्रयोग हुन्छ। धनुमा यो प्रयोग भएको बाँस, लेमस लगायतका काठको प्रयोग हुन्छ भने यो तपाईँको यो तार छ। यो तार पहिला पहिला तपाईँको घोडाको पुच्छरको प्रयोग हुन्थ्यो भने अहिले तपाईँको यो माछा मार्ने बल्छी भन्छौँ हामीले, बल्छीको प्रयोग हुन्छ है त। अब यो बल्छीलाई हामीले प्रयोग गरिरहँदाखेरि हामीलाई यसलाई पनि अलिक स्ट्रङ बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीसँग यो पाउनुहुन्छ तपाईँले यदि गोपाल सारङ्गीबाट किन्नुभयो भने यसले के गर्छ भन्दाखेरि ठक्कालाई म तपाईँलाई देखाउँछु पनि। यसलाई खोलिसकेपछि यसलाई रेट्नको लागि सहयोग गर्नको लागि है त, यो भागलाई हामीले यसरी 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 रेटिसकेपछि के हुन्छ भन्दाखेरि यसले चाहिँ राम्रो खालको ट्युनिङ लिनको लागि सपोर्ट गर्छ जस्तो मलाई लाग्छ है त। यसरी हामीले गर्नुपर्ने हुन्छ। र यो यसरी यसलाई घर्षण गरिरहँदाखेरि यसलाई पनि चारैतिर हुने गरी गरायो भनिसकेपछि यो चाहिँ एकैतिर मात्र खाल्डो पर्दैन भन्ने कुराहरू छ। यसरी हामीले यसलाई प्रयोग गर्न सक्छौँ है त। र तपाईँले यो सारंगी बजाइरहँदाखेरि सुरु सुरुमा के हुन्छ अरे भन्नुहुँदाखेरि तार छिद्ने अवस्था हुनसक्छ, तार चुडिने अवस्था हुनसक्छ। त्यसको लागि यो तार पनि तपाईँले पाउन सक्नुहुन्छ। यहाँ चार प्रकारको तार छ। यो तारलाई हामीले तलदेखि यो पुच्छरदेखि ल्याएर यो माथि मुर्रामा हामीले कोस्छौँ र कोसेर यसलाई टाइट गराउँछौँ है त। अब हामीले यो जनरली यो सारंगीको बारेमा हामीले जानकारी पाइसकेका छौँ। अब सारंगीबाट हामीले विभिन्न किसिमको आवाज निकाल्न सक्छौँ। सुरुवाती अवस्थामा हामीले यसको सारङ्गीको ट्युनिङ कस्तो गराउने, राम्रो, मिठो, ठुलो, सानो, गहिरो कस्तो हुन्छ त्यो हामीले गराउन सक्छौँ है त। यो सारङ्गीको ट्युनिङ मिलाउनको लागि हामीले अनलाइनमा एप्लिकेसन पाउन सक्छौँ र बजारमा किन्न पनि सक्छौँ। जुन गिटारको ट्युनिङ मिलाउने उपकरण हुन्छ त्यसलाई प्रयोग गरेर DGABCD अब कस्तो ट्युनिङ निकाल्यो त्यो हामीले प्रयोग गर्न सक्छौँ। र यो सारङ्गीको आकार ठुलो सानो जस्तो छ त्यस्तै आकार प्रकारमा पनि सारङ्गीको आवाज हामीले फरक फरक पाउँछौँ। र सारङ्गीको आवाज आउने भनेको तलको जुन यो पेटमा भएको यो खाल्डो भाग छ, यो खाल्डो भागमा ठोकिएर चाहिँ आवाज आउँछ। सँगसँगै यो माथिको यो तारबाट गएको आवाज तल गएर ठोकिएर आवाज आउँछ है त। र हामीले यसलाई ट्युनिङ पनि गर्छौँ र यो ट्युनिङ गर्दाखेरि हामीले एप्लिकेसन प्रयोग गर्न सकिन्छ पनि मैले तपाईँलाई भनिसकेँ। अब हामीले यसलाई बजाउँछौँ। बजाउँदाखेरि हामीले यो जुन धनु छ यसलाई छोप्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ है त। यो धनुको हाम्रो यो दुईतिरको भाग छ, यो तलतिर अलि गहिरो गहिरो भाग छ है, अलि कम छ यसको चाहिँ लेन्थ यसको र यसको होइन। यसमा हामीले छोप्नुपर्ने हुन्छ। यसरी ठ्याक्क पेन छोपे जसरी तपाईँले पेनले त लेख्नु भएको छ होइन, यसरी दुईवटा औँलालाई यसरी भित्र छिराउने अनि चौरो औँलालाई माथि यसरी गराएर ठ्याक्क पेन जस्तो भयो हेर्नु त, अनि यसरी लेख्न सकिन्छ पेनले भने यसले चाहिँ यसरी रेट्न सकिन्छ है त। छोप्ने काम यो भयो। र हाम्रो अब यतातिर जाउँ है, यसलाई कसरी छोप्ने कसरी राख्ने भन्ने कुराहरू छ। यसको माथिको यो गालादेखि तलको भाग छ, यसलाई कुममा यसरी राखिन्छ अनि त्यसपछि तल चाहिँ घुँडामा अथवा साप्रोमा राख्ने, अनि त्यसपछि यसलाई चाहिँ यो पछाडिको यो भाग जुन घाँटी भाग छ घाँटीमा बिस्तारै छुने, यो जसले छोप्नु पर्दैन, बिस्तारै अड्डाउने मात्र है त। अड्डाएर अब चाहिँ औँलाहरूलाई यसरी पहिलो तारदेखि अन्तिम तारसम्म हामीले बजाउँछौँ। यसलाई चाहिँ हातको औँलाहरू प्रयोग गर्छौँ है त। अब तपाईँको यो पहिलो तार, दोस्रो तार, तेस्रो तार, चौथो तार हामीले भनौँ। यो सुरुको तार छ, यो पहिलो तार भयो, त्यसपछिको दोस्रो, तेर्सो, चौथो। हामीले आगामी भिडियोमा पनि पहिलो, दोस्रो, तेर्सो, चौथो भन्नेछौँ। र हामीले यो तारमा हामीले विभिन्न किसिमको आवाजहरू निकाल्न सक्छौँ र हामीले यो धनुले रेड्दाखेरि तपाईँको विभिन्न किसिमका आवाजहरू आउँछ है त। अब सुरुमा हामीले कुनै पनि औँला प्रयोग नगरिकन यसलाई चाहिँ प्रयोग गर्छौँ भने कस्तो आवाज आउँछ त्यो म तपाईँलाई भन्छु। पहिलो तारमा हामीले रेट्यौँ भने प है त, प प है, अनि बिचको दुईवटा तार सा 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 सा, अनि लास्टको तारबाट पनि प प। यहाँबाट हामीले के जान्यौँ भने यसको जुन तारहरू छ यो तारमा बिचको दुईवटा तारबाट एउटै आवाज आउँछ भने लास्टको दुईवटा तार 1 नम्बर र 4 नम्बर तारबाट पनि एउटै आवाज आउँछ है त। यो हामीले औँला प्रयोग गर्दा होस् अथवा औँला प्रयोग नगर्दा होस् आवाजको जुन ट्युन हुन्छ त्यो फरक आएको हुन्छ, तर आउने भनेको एउटै हो। जस्तै हेर्नुहोस् है त, यो लास्टको तार छ यो, यसलाई 4 नम्बर तार भनौँ, यो भनेको प भयो, अनि सुरुको तार भनेको यो पनि प नै भयो, बिचको दुईवटा तार भनेको सा है त, सा। अनि हामीले अब यसरी बुढी औँलाले पछाडिको यो घाँटीलाई छोपेर तारलाई यसरी हामीले छुन्छौँ। सुरु सुरु अवस्थामा के हुन्छ भन्दाखेरि तारलाई छोएर मात्र हुँदैन है, तारलाई हामीले हातको छालाले छुँदाखेरि आवाज राम्रो आउँदैन है। जस्तै हेरिहालौँ, अब यसैलाई मैले नङले छुन्छु है त। नङले छोएर मात्र भएन, थोरै छोएर धकेल्नु पर्यो है त, यसरी धकेल्ने है त। र यसमा हामीले जति माथि माथि जान्छौँ हामी त्यति आवाज मोटो मोटो आउँछ, जति तल तल जान्छौँ त्यति मसिनो आवाज आउँछ। जस्तै हेरौँ है त, 1 नम्बर तारमा हामीले यसरी छोएर हेर्नु त, माथि जाँदा मोटो, तल जाँदा मसिनो। अब फेरि 2 नम्बर तारमा हेरौँ, त्यसपछि 3 नम्बर तारमा अनि 4 नम्बर तारमा। अब तपाईँको हामीले जहिले पनि रेड्दाखेरि यो धनुले रेड्दाखेरि तपाईँले तल देख्नुहुन्छ यो तलको यो भाग, यसलाई मैले घडी भनेको छु, घडीभन्दा 1 सेन्टिमिटर तल माथि र यसरी रेट्नु पर्यो है त। र यसलाई रेड्दाखेरि यो हाम्रो यो जुन भाग छ, यो सारङ्गीको जुन काठको भाग छ, यसलाई हामीले छुनु भएन, छुँदाखेरि यसको चाहिँ एक्सपायरी डेट छिटो हुनसक्छ है त। अब हामी जाउँ औँला प्रयोग गर्न। औँला प्रयोग गर्दाखेरि हामीले जहिले पनि यो चोर औँला अनि माझी औँला र यो साइली औँला प्रयोग गर्छौँ। यो औँला प्रयोग नगरेको केसमा हामीले सा र प आवाज है, बिचकोबाट चाहिँ सा आवाज दुईटाबाट, लास्टकोबाट प आवाज आउँछ है त। अब त्यसै गरी हामीले यसरी रेट्दाखेरि जहिले पनि सोझो रेट्नुपर्छ है। र सारंगी जति भन्न सजिलो छ त्यति गाह्रो पनि रहेछ कि है, गाह्रो रहेछ। र सिक्दै जाँदा सिक्दै जाँदा एक दिन एक दिन त हामी एक्सपर्ट हुन्छौँ नै, तर निरन्तरता दिनु पर्यो। सारंगी बजाउँदाखेरि मनले बजाउनु पर्यो, हातले रेटेर मात्र आवाज आएर मात्र भएन, यसलाई एक किसिमको धुन दिनु पर्यो, लय दिनु पर्यो होइन। त्यसले गर्दाखेरि हामीले आजको भिडियोमा तपाईँलाई यो बाहेक म तपाईँहरू के पनि सिकाउँछु भने यो सा भयो अनि चोरौँलाले प्रयोग गर्दाखेरि हेर्नुहोस् त, यो तपाईँको यसमा हाम्रो जुन भाग छ यसमा हामीले यसरी राखिसकेपछि यसरी ठ्याक्क गर्दाखेरि यो सुरुको चोरौँलाले गर्दाखेरि यो बिचको तारको केसमा यसरी नङले छुँदाखेरि रे भयो, अनि माझी औँला छुँदाखेरि ग भयो, अनि साइले औँला छुँदाखेरि म भयो है त। सा रे ग म है। प्रयोग नगर्दाखेरि सा अनि रे ग अनि म होइन। अनि अर्को तारमा पनि ठ्याक्क यो सुरुको एक नम्बरको तार छ, यसमा पनि सुरुमा प अनि चोरौँला ध अनि माझी औँला नि अनि साइले औँला सा, प ध नि सा। र चौथोमा पनि प ध नि सा है। एकचोटि म तपाईँलाई यो बजाइदिन्छु। पहिला सुरुको तारदेखि प्रयोग गर्छु म। प ध नि सा, प प ध नि सा, सा नि ध प है। अब दोस्रो तारमा म गएँ, सा रे ग म, सा रे ग म। अनि तेस्रो तारमा सा रे ग म, सा रे ग म। अनि चौथो तारमा प ध नि सा, प ध नि सा। र यसरी हामीले सा रे ग म प ध नि सा आवाज निकाल्यौँ। अब हरेक सङ्गीतमा हरेक गीतमा पनि सा रे ग म प ध नि साकै लयमा हामीले यसलाई बजाउँदाखेरि पहिला हामी यो तारमा कुन आवाज कहाँ बज्छ भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। र तपाईँलाई आज तपाईँलाई मैले यति नै भने। र सारंगी लिन चाहनुहुन्छ भने तपाईँले गोपाल सारंगी हाउसलाई सम्झन सक्नुहुन्छ। काठमाडौँमा हुनुहुन्छ भने बालाजुमा यसको चाहिँ अफिस छ है त। र मलाई आशा छ तपाईँले आजको भिडियो हेरिसकेपछि धेरै कुरा जानी पनि सक्नु भएको छ। र भोलि भोलिका दिनमा फेरि अन्य लेसनहरू पनि तपाईँले हेर्दै जानुहोला र आफूले सिक्दै जानुहोला भन्दै आजको लागि छुट्टिन्छु। हस्त नमस्कार।